बाँकी अब अरू तोसीमा कार्कीले तत्कालै विवाह गर्न जरुरी छ भन्नुभएको छ। यस्तो पर्सनली पनि तपाईँहरू नजान्नु साथीहरू है। छोडेर जाने अब तोसीमाको अस्ति तोसीमाले के भनेको छ भन्दा मैले मेरो विरुद्ध के अरे मेरो विद्रोह रवि लामिछानेको विरुद्ध होइन भनेर भनिसक्नु भएको छ। बाँकी आगामी दिनमा उहाँले आफ्ना अरू धारणाहरू पनि सार्वजनिक गर्दै जानुहोला। कसैको विषयमा त्यति धेरै टिका टिप्पणी नगरौँ। बाँकी छोडेर जानेहरूले नयाँ दल घोषणा गर्दैछन् भन्ने कुरा अघि हामीले पनि यहाँनिर हेऱ्यौँ। जेसुकै होस्, तर रवि लामिछाने नै अन्तत यो देश नेतृत्व गर्न सक्ने एउटा काबिल एउटा लिडर हो। त्यो समयले अझ यो एउटा आयो, यो हरामी आइमाई अझै जिउँदैछ भनेछ होइन, यो ओ my God भन्नेले। त्यो यो मान्छे चाहिँ कहाँनिर दुर्घटनामा परेर ड्याङ्गै मर्छ है। त अर्काको आयुको चिन्ता नगर भाइ, त तेरो जिन्दगीको चिन्ता गर, बुझिस्? मैले तेरो घरमा आएर लुटेको छैन, चोरेको छैन। तँलाई मेरो विचारले यत्रो पोल्छ भने तँ मर्छस्, यति भन्न चाहन्छु म चाहिँ है भाइ। ल, thank you so much.
ल, एउटा कुरो चाहिँ के हो भने साथीहरू, यो पार्टीको सभापति अहिले त टेम्पोररी हुनुहुन्छ क्या दाइ चाहिँ, आधिकारिक रूपमा 10 वर्ष बाँकी छ, एउटा ढुक्क रहनुहोस् है, अझै 10 वर्ष बाँकी छ। यो चाहिँ कस्तो हो भने यो चाहिँ तपाईँको एकैछिन ल, आङश्री दाइको के भयो, पुरै डिस्टर्ब आयो त। ल, एउटा कुरो साथीहरू के बोल्नु भने 229 जना यहाँ हुनुहुन्छ। हाम्रो पार्टीको चाहिँ तपाईँको चाहिँ पहिलो महाधिवेशन पनि भएको छैन क्या है, पहिलो महाधिवेशन पनि भएको छैन। एउटा यो कुन चाहिँ हो र यो एओएमजी भन्ने तिम्रो घरमा दिदी पनि छ कि छैन भाइ भन त? ठुक्क तिम्रो जन्माउने आमा त महाकसम के भन्ने होला यार, अनि भन्यो भने महाकसम तिमीहरूलाई त ठडाहरू। तिम्रो घरमा दिदी पनि छ कि छैन भाइ? हँ ठडाहरू। अब हामी यहाँ पुरा यस्तो आउँछ क्या साथीहरू, अनि त्यसपछि हेर्नुहोस् त के लेख्छ के, अलिकति चेत भन्ने छैन। माथि यत्रो दिदीबहिनीहरू बसिराख्नु भएको छ घरमा, तपाईँ पनि त्यही दिदीबहिनीहरू त्यस्तैबाट जन्मेको होइन र? लाज शरम छैन? तिमीहरूलाई त धिक्कार छ यार, नेपाली आमाले जन्म दियो, ती आमालाई त म के भनौँ र, केही पनि भन्दिनँ, सम्मान नै भन्छु। तर ती आमाबाट जन्मने तपाईँहरू जन्मिनु भन्दा त महाकसम एउटा कुकुर जन्मिदिएको भए घरमा कम्तीमा पनि यार एटलिस्ट भुक्थ्यो क्या, घरमा चोर आएको बेला कम्तीमा खबरदार त गर्थ्यो क्या। यति भन्नै पर्छ क्या, पाप लाग्छ नभन्यो भने त यार। मेरो लाइफमा आएर मैले एउटा कुरा के भन्छु भने दिदीबहिनी जस्तो सुकै गलत गरेको होस् उसका विरुद्धमा कसैले बोल्नु, म लेडिजको लागि चाहिँ म भने म गर्दन काट्ने मान्छे हो है, यो साथी ढुक्क रहनुहोस्। फेरि लेडिज तपाईँ मलाई गाली गर्नुहोस् न, ढुक्कले गर्नुहोस्, मलाई त के के भन्छ भन म स्वीकार्छु क्या, मजाले हाँसी हाँसी हस् धन्यवाद भनेर पठाउने। तर दिदीबहिनीका बारेमा यहाँ चाहिँ तपाईँहरूले चाहिँ कसैले के लेख्नुभयो भने महाकसम तपाईँलाई फेरि मैले म त अरू त के गर्ने हो र, दिएको अधिकार त्यही हो, एउटा चाहिँ कोमामा पुर्याउने शक्ति हो। त्यही भएर त्यो लिस्टमा पर्ने काम कसैले नगर्नुहोस्। तपाईँले बोल्ने हरेक शब्दले तपाईँको चाहिँ परिचय दिन्छ साथी है, तपाईँले बोल्ने हरेक, तपाईँले गर्ने हरेक क्रियाकलापले तपाईँको परिचय दिने हो, त्योभन्दा बढी चाहिँ मैले बोलेन। अर्को कुरा यहाँ मादिबे यो के भन्छ रवि लामिछाने अझै 10 वर्ष बाँकी छ, पार्टी सभापति चलाउनु 10 वर्ष बाँकी छ पार्टीको विधान र विधि अनुसार। कुनै मायाका लालले अहिले तँलाई छोड भनेर छोड्ने होइन, त्यसका लागि महाधिवेशन हुन्छ, महाधिवेशनमा भाग लिने, मजाले आउने। एक तिनवटा कारणभन्दा बेगर अरू कारणले चाहिँ रवि लामिछाने अहिले हट्दैन, ढुक्क रहनुहोस्। यदि तपाईँ हट्यो भने मसित भएका 60,000 साथीहरू जम्मै हट्छौँ हामी। अनि के ढुङ्गा मोटाले भोट दिन्छ तपाईँहरूलाई? काम साम गर्नु छैन, भक्तपुरमा जितेर हुन्छ, काठमाडौँमा जितेर त हुँदैन होला नि त। जित्न त बैतडी पनि पर्ला, जित्न त धनगढी पनि पर्ला, जित्न त पूर्व पनि पर्ला, पश्चिम पनि पर्ला, सबै ठाउँ पर्ला नि त, होइन र? हो, त्यस कारण सङ्गठन निर्माण गर्नुहोस्, अगाडि बढ्नुहोस्। अहिले चाहिँ घरका ससाना कुराहरूमा चाहिँ उसले दुध खायो, मलाई दही मात्रै दियो, दही पनि अमिलो दियो भने जस्ता केटाकेटी कुरा गरेर अल्झाउने काम र बल्झाउने काम चाहिँ नगरौँ। यहाँनिर मैले अघि एउटा फेसबुकमा स्टाटस लेखेको थिएँ, के अरे प्रदेशका माउडे केन्द्र जानु खोज्ने, केन्द्रका माउडे सभापति हुनु खोज्ने, के अरे प्रदेशका माउडे केन्द्र जानु खोज्ने, केन्द्रका माउडेहरू चाहिँ कहाँ त तपाईँको सभापति बन्नु खोज्ने, यस्तो चलिरहेको छ भोटबाजी। त्यस कारणले गर्दाखेरि
दिनेशजी एकैछिन है, दिनेशजी एकैछिन है।
ल।
ल माथि हाम्रो ज्वाला दिजु हुन्छ, नमस्ते। अनि तलतिर अनि अर्को गीता दिदी आउनु भएको छ, सबैले नमस्ते नमन छ। फेरि पनि रुद्र प्रसाद टिकटकको हिरो भन्ने हाम्रो आदरणीय व्यक्तित्वलाई मैले नै माथि लिएको हो। उहाँलाई मेरो प्रश्न के छ भने, ल तपाईँ नै एउटा आस्था तपाईँको लगभग काङ्ग्रेसी मान्छे हो, म चिन्छु हजुरलाई। यो देशले निकास कसरी लिन्छ भनिदिनुहोस् छोटो मिठो एकै शब्दमा।
चाहन्छु।
हजुर हजुर, नमस्ते नमस्ते, मेरो आवाज आएको छ?
एकदम आछ सर, आछ आछ, विचार राख्नुहोस्, आछ मजाले आछ। ल ओके।
धन्यवाद, मलाई तान्नुभयो। म सबैजनालाई नमस्कार टक्राउन चाहेँ। म के भन्छु भनेपछि अबको बाटो के त भन्नेतिर म अलिकति दुई चार शब्द भन्न चाहन्छु। अबको यो विकरालमा तपाईँको यो परिस्थितिबाट देशलाई सहसै निकासा दिन त सेफल्यान्ड गर्न त्यति गाह्रो, त्यति सहज पक्कै पनि छैन। देशको आर्थिक, सामाजिक, भौगोलिक र तपाईँको राजनीतिक परिस्थितिमा यो अन्य विश्वमा चलिरहेको यो शक्ति राष्ट्रहरूबिचको एउटा डरलाग्दो भू राजनीतिक लगायत कूटनीतिक र रणनीतिक स्तरको गहिरो अनुभव अध्ययन नभइकन तपाईँको सरकारको कुनै पनि नेतृत्वले कल्पना गर्न पनि त्यति देख्दैन मैले। किन, कहाँ र कसरी राज्यका निकायहरू चुके त भन्नुको मतलब त्योभन्दा अघिल्लो सरकार है। सवाल उठ्छ कि हाम्रो देशमा तिनैवटा शक्तिशाली सुरक्षा निकायहरू के अब यही भ्रष्ट नेताको आदेशमा मात्र के अरे निर्दोष निमोखा सर्वसाधारण र निर्दोष नागरिकको जासुसी गर्ने, दुख दिने, गोली हान्ने क्षमता सिप र बहादुर देखाउन मात्रै यिनीहरू शान्ति सुरक्षामा खटिएका हो त? यिनीहरूको त्यही हो त देशमाथिको माया प्रेम जस्तै जनतामाथिको आस्था? प्रशासनिक केन्द्र, न्यायपालिका व्यवस्थापिकादेखि हरेक क्षेत्रमा यिनीहरूको केही भूमिका रहेछ त? भनेपछि यिनीहरू भनेको एउटा राजनीतिक दलबाट नियुक्ति भएका यिनी सुरक्षाकर्मीहरूलाई पनि अनुरोध के गर्न चाहन्छु भनेपछि तपाईँ जनताको पक्षमा रहनुहोस्। एउटा शक्तिको एउटा दलको पक्षमा रहेर तपाईँको सर्वसाधारण जनतामाथि गोली हान्नु र मुख्य कुरो त तपाईँको 23 गतेको आन्दोलनमा जब त्यहाँ कति 19 जना मर्दाखेरि त्यसको छानबिन हुनु पर्दैन। पहिला गोली हान्ने आदेश कसले दियो त्यसलाई नियन्त्रण लिएर यो के अरे अनुसन्धान गरेर कानुन प्रक्रियामा अगाडि बढाउनु पर्ने हो नि। अनि आदेश दिने मान्छे र गोली हान्ने व्यक्ति को को हुनुहुन्छ सुरक्षाकर्मी हाम्रा दाइभाइहरू, उहाँहरू पनि कानुनी दायरामा किन नआएको? अन्तरिम सरकारको त यो त अहिले छ नि त, उहाँहरूले छानबिन गरेर अगाडि बढाउन सक्छ नि त। अन्तरिम सरकार भनेर के चुनाव मात्रै गराउने हो र? यो व्यवस्थापन त गर्ने होला नि त। जबसम्म यो अर्को चुनाव आउँदैन तबसम्म त यिनीहरूले छानबिन गर्न सक्छ नि त। किन यिनीहरूलाई छानबिन गर्न सकेन? अब केपी शर्मा, हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा के अरे हुँदाखेरि अब उहाँले आदेश दिएको हो भने के अरे अनुसन्धान छानबिन हुनै पर्यो। अब गृहमन्त्री रमेश लेखक हो भने उहाँलाई पनि अनुसन्धान प्रक्रियामा ल्याउनु पर्यो, सोधपुछ हुनु पर्यो। अनि तपाईँको त्यो गोली हान्ने को को सुरक्षाकर्मी हुनुहुन्छ उहाँलाई पनि त कानुनी दायरामा ल्याउनु पर्यो भन्ने मेरो मुख्य एजेन्डा यही हो। र म के भन्छु भनेपछि नेपाललाई एक समृद्धि, आत्मनिर्भर र स्थिर देश बनाउने सपना प्रत्येक पुस्ताले देख्दै आएको छ, हामीले पनि देखेका छौँ र तपाईँहरूले देख्नु भएको छ। तर यो सपना अहिलेसम्म किन हाम्रो सरकार हुन सकेन? किन नेपाल आर्थिक